नमस्ते, म घनबहादुर राणा मगर, अहिले शुक्लागण्डकी नगरपालिका 2 पोत्रे नर्सरीमा बसोबास गरेको। म 2052 सालबाट त्यहाँ आएको गर्दा 2065 सालबाट हामी यो बाजाको सुरुवात गरेको। त्यो पहिला माथि कालिका मन्दिर स्थापना गरिएको थियो। त्यहाँ 2-3 वर्ष बजाउने उहरूलाई ल्यायो, उनीहरू परिवारहरूलाई ल्याउँदाखेरि लास्ट वर्ष उनीहरू समय आउन सकेन। उता पहिला मान्छे बितेछ र मान्छे बितेकोतिर फाल्न गएछ र पछि आउँदाखेरि ढिलो भएर हामी पूजा गरेर फर्किने क्रममा भेट भयो। तर हामीले त्यहाँ एकछिन रमाइलो गरियो, गरेर उनीहरूलाई जुन जति तोकेछ जेला त्यति दिएर पठाइयो। त्यहाँबाट पछि हाम्रो त्यहीँ एउटा सहने काका थियो, सानीमाको देवर। सानीमाको देवरले यतिको त हामी पनि जानेछु, लटपट गर्छु भन्ने सोचाइ भएर एउटा सहना 1000 रुपियाँमा किनेर ल्याएर सुरुवात गरियो। गर्दाखेरि पुसको त्यही 16-17 गतिबाट थाल्यो, 2-3 दिन सिकियो, अलिअलि यसो तालिम जस्तो गरियो, कोही पनि छैन सिकाउने मान्छे। त्यहाँबाट पछि त्यो हंसवाहिनीको एक्लै खेतको हंसवाहिनी स्कुलकाबाट स्वर्ण जयन्तीमा फेरि बोलाउनु भयो। त्यो एउटा दुईवटा बाजा, एउटा नरसिंह छ, एउटा ढोलकी, एउटा दमाहा भएर एउटा झुरुमा गरेर त्यति गरेर बजाएर लटरपटर गरेर आइयो। त्यहाँबाट पछि तार्को डाँडाको एउटा भाइले फेरि मेरो बिहामा पनि लानु पऱ्यो भनेर हामीलाई त्यहाँबाट हिँड्बाट
अहिले कतिजना हुनुहुन्छ हजुरको टोलीमा चाहिँ?
हामी 14 जना छौँ।
14जना।
हजुर,
भनेपछि अब 14जनामा चाहिँ अब गाउने पनि हुनुहुन्छ कि
गाउने छैन, पुरुषले मात्रै गाउँछ, नानीहरू दुईवटा छ, लेडिसहरू।
भनेपछि डान्सरहरू छन्?
हजुर, दुईवटा नानीहरू छ दुईवटा नानीहरू।
भनेपछि डान्सर पनि छन् साथ।
फेरि कतैबाट त्यस्तै माग भएर फेरि नानीहरू, फेरि दुईवटा नानीहरूलाई राखिएको छ डान्समा।
के छ अहिले कस्तो छ तपाईँहरूको माग चाहिँ? अब घर वरिपरि बोलाउनु छ कि टाढा टाढा?
माग हजुर, माग चाहिँ बेसरी नै आउँछ। अब 2 ग्रुप बनाउनु लाग्यो, 16 जनासम्म बनाएको थियो। अहिले विदेशतिर नगइकन खानु छैन, यसले मात्रै पुग्दैन, यो सिजनमा मात्रै हो भएर त्यस भएर कोही विदेशतिर लाग्ने भएर पुगेन, झन् घट्दै घट्दै गयो।
तपाईँहरूलाई नि हामीले अब सम्पर्क गर्न जो कोहीले तपाईँलाई बाजा चाहिँ मन परेर बोलाउन मन लाग्यो भने कसरी बोलाउनुहुन्छ उहाँहरूले चाहिँ?
हाम्रो पहिला बेसरी कार्ड उ गऱ्यो, अहिले त धेरै भयो, जताबाट डिमान्ड हुने लाग्यो त्यो कार्ड बोकेर नहिँड्ने गऱ्यो। फेरि पहिला प्रचारको लागि बोकियो, त्यहाँदेखि त्यही अनुसारले जानुहुन्छ।
हजुरको बाजा समूहको नाम चाहिँ के छ हजुर?
लाङ्गाली मगर समाज
दुलेगौडा भनेपछि
2, शुक्लागण्डकी 2 नर्सरी भनेपछि
तपाईँलाई सम्पर्क गरेपछि अब बाजा चाहिँ तनहुँ जिल्लाभरि पोखरातिर आवश्यक पऱ्यो भने तपाईँहरू जानुहुन्छ।
हजुर पोखरातिर आवश्यक पऱ्यो भने चितवनतिर पनि गइयो एक फेर त।
के हुन्छ अलिकति तपाईँहरूमा चाहिँ अलिकति यो रागहरूको चाहिँ कमी छ अलि यो मगर बाजामा भन्छ नि, खास के हो यो चाहिँ अलिकति बताइदिनु।
हजुर, राग चाहिँ अब पहिलाको जस्तो उनीहरूको जस्तो त राग चाहिँ हुँदैन क्या, अहिले चाहिँ अलिअलि त हुन्छ राग त।
बिहाहरूमा चाहिँ बढी यो रागहरूको चाहिँ अब हुन्छ नि त।
हजुर, राग हुन्छ, हुन त अलिअलि हुन्छ।
हजुर,
त्यहाँबाट अरू धेरै चाहिँ लोकगीतमै धेरै उसमा चाहना, सबैको चाहना त्यही हुन्छ।
लोक
बुढापाकाले मात्रै राग खोज्ने त, राग चाहिँ अलिअलि सुरुमा गरिन्छ के अरे, दुलै निकाल्ने बेलामा, दुला लाने बेलामा गरिन्छ, अलि जाने नजाने कस्तो हुन्छ अब त्यो अनुसारले।
चाहिँ त्यो अहिले चाहिँ देश तपाईँहरूलाई व्यस्त बनाइरहेको छ सिजनमा।
व्यस्त छ, भ्याउँदै भ्याइन्न छोरी लगनमा त।
भनेपछि अब मान्छे पुग्यो भने दुईवटा टोली पनि बनाउने
हजुर, 2 टोली बनाउने, कहिले त 3-4 ठाउँबाटै आउँछ, आउन त आउँछ, बेसी डिमान्ड चाहिँ बेसी आउँछ।
आउँछ है। के गर्छ त्यस्तो भयो भने चाहिँ पहिला बुक गरेकोलाई समय दिनुहुन्छ कि?
हजुर, पहिला बुक गरेकोलाई
बुक गर्दा तपाईँलाई के हुन्छ, पहिला पेस्की दिने चलन
पेस्की, हजुर पेस्की दियो भने पक्का भयो, त्यो भएपछि उहाँहरूलाई पनि पक्का हुने भयो, हामीलाई पनि पक्का हुन्छ, सजिलो भरपर्दो हुन्छ।
कति लिनुहुन्छ एउटा बिहामा तपाईँहरूले?
हामी टाढा नजिक हेरी हेरी लिन्छौँ। अब नजिकको यहाँबाट त्यही काठमाडौँतिर जानु पऱ्यो भने त्यही 45-50 हजार लिन्छ। त्यहाँबाट भनेको समयमा आइपुग्नु भ्याउँदैन, हामी त कहिले भोलिपल्ट बिहान आइपुग्छ, त्यो त्यही अनुसारले हामीले लिन्छौँ।
हो,
त्यहाँ यतै नजिक नजिक यो चितवन नारायणघाट भरतपुरतिर गयो भने त्यही 40 हजारसम्म गइन्छ हामी।
भनेपछि बढी चाहिँ अब केटाहरूकै बिहामा बोलाउँछन् है।
हजुर, केटाहरूको बिहामा कहीँ कोही हो केटीहरूको त केटाहरूको पनि धेरै बोलाउने।
तपाईँले यस्तो एउटा दुईवटा जुन जुन भाकाहरू चल्छ नि, कुन चाहिँ बढी भाकाहरू खोज्छन् यो बढी बाजामा चाहिँ कुन चाहिँ चल्छ, यसो एउटा दुईवटा सुनाइदिनुहुन्छ कि?
हजुर, अहिले बुढापाकाले चाहिँ पुरानो पुरानै खोज्छन् के अरे, अहिलेको युवा युवतीहरूले नयाँ नयाँ भाका मात्रै खोज्छन्।
नयाँ नयाँ खोज्छन् है।
हजुर, नयाँ मात्रै खोज्छन्।
सबभन्दा यो बजाउनेमा नि यो हुन त सबै बाजाहरूको आफ्नै छ सेट होइन, बजाउनेमा सबैभन्दा गाह्रो चाहिँ कुन चाहिँ बाजालाई हुन्छ एउटा बताइदिनु।
गाह्रो चाहिँ हुन त सबैलाई हुन्छ, आफ्नो आफ्नो ठाउँमा हुन्छ, तर भयो भने त्यो सहनावालालाई अलि त्यो गाला दुख्ने यताउता हुन्छ, तर मैले नि ढल्की बजाउँछु, बजाउनु त ढल्की बजाउनु मेरो त हात फुटेर जात्रै हुन्छ हुन त, तर त्यति उ गर्दिनँ मैले, समाजको लागि माया गरेर त्यही अनुसारले मैले त्यही उ गर्दिनँ। सहना बजाउन हामीले पर्सेन्टै दिन्छ अझै त्यो मेन।
भनेपछि अरू बाजाले भन्दा सहनालाई चाहिँ अलिकति तपाईँले हेर्नुहुन्छ है,
हजुर, अरू तर गाह्रो त सबैलाई गाह्रो छ। त्यो बाजा नि बोक्दाखेरि हजुर बाजा नि गह्रौँ छ, अब उहाँले आफैले मुख फोरेको हुनाले हामीले उहाँलाई चाहिँ लौ त नि भनेर पर्सेन्ट दिन्छ।
त्यसलाई उत्तिकै छ महत्त्व त। खास चाहिँ यो टोलीमा चाहिँ सहना भन्दा नि यो नर्सियाको चाहिँ टोली नेता त्यस्तो बनाउनु चलन नि हुन्छ नि होइन?
हजुर हुन्छ, के अरे अब त्यो कोही कोही ठाउँमा त्यस्तै गर्छ, तर नर्सिया चाहिँ घरिघरि फुक्नु पर्यो, फुक्न त तिनीलाई नि गाह्रै छ, गाह्रो छ, आन्द्रा भुँडी निस्केर जस्तो हुन्छ बिचरा।
गाह्रै छ।
हुन त भयो नि त्यति उन गर्दैन, हामी त्यो सहनालाई मात्रै हो अलि उ गर्ने दिने गर्ने।
हुन्छ, धन्यवाद समय दिनुभयो यहाँलाई, धन्यवाद छ है।
हस् हुन्छ सर, हस्। हजुरको हाम्रो कुन मिडिया छ?
मेरो बिएनबी मिडिया हो।
बिहानी मिडिया। हस् त नि, हाम्रो बिहानी मिडियालाई नि सब्सक्राइब गरिदिनु होला, सबैले हेरिदिनु होला राम्रोसित। हामी यहाँ भेट भइयो, उहाँसित बातचित भयो, धेरै खुसी लाग्यो। हजुर हाम्रो मिडियालाई नि हाम्रो सानोतिनो कुरा राख्न पाउँदाखेरि धेरै खुसी लाग्यो। हाम्रो बिहान मिडियालाई नि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु सर। हस्।